हाम्रो यात्रा ओस्लो सेन्टर, ओस्लो नर्वेको ओस्लो राजधानी ओस्लोदेखि युनाइटेड किङडमको राजधानी लन्डनसम्मको छ। हामी भिजिट गर्दै यहाँसम्म आइरहेका छौँ। अब यहाँबाट हाम्रो जर्नी सुरु हुन्छ। बाहिरको मौसम चिसो चिसो छ अनि यस्तो अलिअलि मौसमको चिसो मौसम छ। यो चाहिँ सेन्ट्रल ओस्लो हो, त्यो त्यस्तो खालको ट्रेनमा। अब यहाँको ट्रेन यस्ता हुन्छन्। अब देशअनुसारको फरक फरक ट्रेनहरू हुन्छ। एयरपोर्ट आइपुग्यो। अब यहाँबाट चाहिँ अब यसरी चाहिँ यो मेसिनमा आफ्नो रेफरेन्स नम्बर हालेर टिकट लिन सकिन्छ। यहाँ यस्तो एयरलाइन्सहरू देखाउँछ। अनि कुन एयरलाइन्स जाने, अब हाम्रो एयरलाइन्स यहाँ मेन्सन गरेको छैन। हाम्रो एयरलाइन्सको लागि डेस्कटपमा गएर बोर्डिङ पास लिएर आइयो। मेरो चाहिँ बाइचान्स अनलाइनमा टिकट बोर्डिङ पास लिनुको मिलेको हुनाले अनलाइनमा छ। यहाँ आएर चाहिँ सबैभन्दा पहिला आफ्नो कहाँ जाने डेस्टिनेसन त्यसको टिकट चाहिँ यसरी लिन सकिन्छ। तर खिच्दाखेरि यसरी खिचौँ भनेर कतिचोटि सिकाएँ, मेरो क्यामेराम्यान गति नपरेपछि यस्तै यसरी खिच्ने। अब यहाँको सबैभन्दा गाह्रो अप्ठ्यारो मैले देखेको चाहिँ अनलाइन टिकट काट्ने, यहाँ आएर चाहिँ देशमा मान्छे हुँदैन, लु उता पनि देखाऊ मान्छे हुँदैन। यो अनि त्यहाँबाट बोर्डिङको ऊ निकाल्यो, त्यहाँ लग्यो हालिदियो। ए अरूमा जस्तो लाइन बस्नु पर्दैन। यत्र यिनी धेरै मेसिनहरू छन् यहाँ। ए आफ्नो टिकटको रेफरेन्स नम्बर हुन्छ, चट्ट आएर रेफरेन्स नम्बर काट्यो गयो। अब हामी यहाँबाट भित्र जान्छौँ चेकिङमा।
चेकिङ।
ल धन्यवाद। अब यहाँ गेटमा चाहिँ पन्चिङ गरेर भित्र जानुपर्छ। यो चाहिँ सबैजनालाई थाहा भएकै कुरा हो। ओके, अब हामी चाहिँ यो सेक्युरिटी गेट पास गरेर आइयो। ऊ त्यो सेक्युरिटी गेट हो। त्यहाँ सबै सामान चेक गरिसकेपछि भित्र आइन्छ। भित्र आइसकेपछि यहाँ अब यसमा चाहिँ हाम्रो जाने डेस्टिनेसनको चाहिँ नम्बर हेरेर हामी कुन गेटमा जाने अनि उहाँ देखाएको हुन्छ। यसरी हामी चाहिँ अब गेट खोज्दै हाम्रो गन्तव्यतिर चाहिँ लाग्दैछौँ। र भित्र चाहिँ रमाइलो हुन्छ, सबै कुराहरू किन्न पाइन्छ। अब भित्र खानेकुराहरू त्यति ल्याउन पाइँदैन। हामी अब उस्तै कुरा नै हरिया बस्न सक्छौँ यो उसमा, किनभने गेट नम्बर थाहा छैन हामीलाई अहिले। त्यही भएर अहिले हामी यहाँ बस्छौँ। हाम्रो गेट नम्बर यो 18 देखाएको छ, त्यो डिरेक्सन खोज्दै जाँदैछौँ। तर डिरेक्सन चाहिँ त्यहाँ होला होला जस्तो लाग्यो।
सी भएको यो साइडमा हो। ए र बी यता रहेछ। यता।
अब हामी ड्युटी फ्रीमा छिरियो। ल ड्युटी फ्री त्यताबाट अर्को रहेछ।
आज मैले देखाएँ होइन।
अब यहाँ चाहिँ आफूलाई लान पऱ्यो, लान मन लागेका गिफ्टहरू किन्न पाइन्छ। कुनै कुनै सस्तोमा पनि पाइन्छ, कुनै महँगो पनि पर्छ बाहिरभन्दा, कुनै ट्याक्स फ्री हुन्छन्। यहाँ यसरी देखाएको हुन्छ ट्याक्स फ्री चाहिँ गएर यसरी चाहिँ, तर पैसा हेर्दाखेरि उस्तै उस्तै पर्छ। सबै कुराहरू पाइन्छन्, विशेष गरेर महिलाहरूको मेकअपको लागि पनि सस्तै पाइन्छ यहाँ सामानहरू चाहिँ। त्यही भएर यात्रा गर्दाखेरि मान्छेहरूले चाहिँ यहाँ आएर अनि ऊ के यहाँ चाहिँ रौसीहरूको दोकान हो। यहाँ बाहिरभन्दा रौसीहरू चाहिँ के सस्तो पाइन्छ अरे भन्छन् साथीहरूले। यहीँबाट आउँदाखेरि लिएर फर्केर जाँदाखेरि चाहिँ ल है त्यहाँबाट एउटा बत्ता लिएर आउनुहोस् भन्ने सुनिन्छ, भन्छन् पनि। एक दुईचोटि लिएर गएको थिएँ पनि। यसरी यहाँबाट गिफ्टहरू लिएर जान सकिन्छ। यो चाहिँ ड्युटी फ्री भन्छ, यो सबै एयरपोर्टमा हुन्छ। अहिले हामी त्यो क्रस गरेर अब अगाडि बढ्दैछौँ। त्यहाँ यो देखाएको छ, त्यहाँबाट सिधा अगाडि जाँदैछौँ। अब क्यामराम्यान कोही छैन, आफै हुनुपर्ने छ क्यामराम्यान। यसरी खिच्दै हिँड्नु परेको छ। हामी चाहिँ ल यसरी एयरपोर्टभित्रबाट जाँदैछौँ।
भिडियो पो रहेछ त।
भिडियो त थियो नि, हामी यहाँबाट जाँदैछौँ। मान्छेले के भन्ला यसरी हिँड्दाखेरिको फोटो खिच्दाखेरि गर्ने।
त्यति हो। के भने अब त्यो हुन्छ नि ल त्यहाँबाट चाहिँ यसरी कसरी चाहिँ मेरो राम्रो फोटो आउँछ अगाडि अगाडि। अब यहाँ आएर चाहिँ लाइन छुटिन्छ नि। हाम्रो चाहिँ पोर्चुगिज पासपोर्ट यताबाट जानु पऱ्यो, नेपाली भयो भने उताबाट फिन्टिङ फिन्टिङ गरेर हिँड्नुपर्छ यसरी। अब हामी यसरी यहाँ फोटो खिचेर अगाडि बढ्छौँ। धन्यवाद। अब यहाँ वेटिङ गरियो। म चाहिँ यहाँ आएर धेरै जसो चाहिँ एयरपोर्टको चाहिँ उयो चलाउँछु, वाइफाई सजिलो लाग्छ। 4 घन्टा फेरि यहाँ पाइन्छ। सबै एयरपोर्टमा यस्तै हुन्छ। अब हामी यहाँ यसरी लाइन बसेर त्यो F8 लेखेको गेटबाट भित्र छिर्छौँ र यहाँबाट सिधा अब यहाँबाट छिरियो भने सिधा प्लेनमा पुगिन्छ। यहाँ वेटिङमा प्यासेन्जरहरू यसरी वेट गरेर बसिरहेका छन्। अब हामी यहाँ वेट गरेर त्यहाँ त्यसरी यो प्लेन त्यहाँ आएर रोकिएको छ। हामी त्यो प्लेनभित्र गइन्छ। भित्र यहाँ चाहिँ यस्तो सिस्टम छ, यहाँ भित्रैबाट नै प्लेनको ढोका यसरी जोडेको हुन्छ र हामी यो भित्र यसरी जान्छौँ। यो प्लेन अब एकछिन केही समयपछि यहाँबाट उडेर आफ्नो गन्तव्यमा पुग्दछ है। लाइनहरू यसरी मिलाएका छन्। अब नेक्स्ट लास्ट डेस्टिनेसन होला सायद, हामीहरू लास्ट डेस्टिनेसन होला क्या। अब यहाँबाट ठ्याक्क प्लेनमा चढेपछि ठ्याक्क अब 1.5-2 घन्टामा लन्डन उत्रिन्छौँ। हामी लास्टमा रहेछौँ। मान्छेहरूको चाहिँ बाहिर त्यसरी लाइन हुन्छ। 20देखि पछाडिको नम्बर भएका, 20भन्दा अगाडिको नम्बर भएका चाहिँ यहाँबाट सिधा जान पाइयो। त्यो बिचबाट यता आधा, यता उता आधा, यसरी सिटमा आएर बसियो। बेल्ट सेट बाँधियो यहाँ यसरी यस्तो तरिकाले। यहाँ यसरी खोलिन्छ के अरे, अनि अगाडिपट्टि यो हुन्छ यहाँ यसरी हेर्ने। यहाँ सबै सेफ्टी चट्टाहरू ब्यागहरू माथि राख्ने। अनि अब हामी चाहिँ लन्डनमा आइपुग्यो। लन्डन स्ट्यान्डर्ड स्टार यस्तो छ बाहिर चाहिँ।
स्ट्यान्ड।
अब यस्तै छ। हाम्रो यहाँ सानी नानीले चाहिँ भिडियो खिचिरहेको छ, त्यही भएर मलाई अलिक गाह्रो भयो। अब हामी चाहिँ टक्क यहाँबाट झऱ्यौँ। अब चिसो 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 रहेछ है। यहाँ चाहिँ रहेनछ, यहाँ चाहिँ जोड्या रहन्छ हेर, जाडो रहेछ। हामी यहाँको प्लेन हो। यसरी हामी युकेको यो के कुन एउटा के अरे के स्ट्यान्डर्ड भन्ने उसमा चाहिँ झऱ्यौँ।
स्ट्यान्ड।
यहाँबाट थोरै हिँडेर उता गेटमा पुगिँदो रहेछ। जाडो जाडो रहेछ यहाँ नि, मदल्याहा। अहिले एकछिनपछि एउटा एयरपोर्टमा थियौँ, अहिले एयरपोर्टमा आइपुग्यौँ। धन्यवाद।
जाडो हाम्रो
हामी त्यहीँ जाने, यहाँ चाहिँ हामी आउने, यिनीहरू चाहिँ जाने लाइनी यसरी हुँदो रहेछ। अब यिनीहरू चाहिँ हामी सँगसँगै आएका र उतापट्टि चाहिँ अर्को फ्लाइटबाट अरू देशहरूमा जाने बाटो। यो चाहिँ यो पासपोर्ट भएकाहरू चाहिँ यो बाटो रहेछ, अर्को पासपोर्ट भएकाहरू चाहिँ अर्को बाटो। यो यसरी नै छुट्याउँछ। यो चाहिँ बोर्डर। अब हामीले नर्वेको ओस्लोबाट या कुनै देशबाट राखेका ब्यागहरू चाहिँ यहाँ यसरी आउँछ, उहाँ नम्बर दिएको हुन्छ। यहाँ चाहिँ ओस्लोबाट आएको पनि हेरेका छन्, त्यो नम्बरमा यहाँ दिएको हुन्छ। हामी यसरी पत्ता लगाएर आफ्नो ब्याग भित्र लगाएर ऊ आउने हो। त्यहाँ चाहिँ अब यहाँको बोर्डर हो ऊ त्यो। अब यो पासपोर्ट नहुनेले चाहिँ त्यो बोर्डरबाट क्रस गरेर आउनुपर्छ। हामी यसरी अब बाहिर निस्किँदैछौँ। यहाँ तपाईँहरूको चाहिँ एटिएमबाट पैसा निकाल्न सक्नुहुन्छ। यहाँ अरू देशको पैसा चल्दैन, पाउन्ड नै चलाउनु पर्छ। महँगो पर्छ यहाँ पैसा। हामी यसरी भित्र छिर्ने।
अँ हो, त्यसरी कमेन्ट्री गर्छ।
गर्नुपर्छ। हामी चाहिँ अहिले ठ्याक्क सेन्ट्रल लन्डन नजिक नजिक आइपुगेका छौँ, तर यहाँ पानी परिरहेको छ अहिले। बाहिरको वातावरण चाहिँ झरी झरी छ नेपालको जस्तै। देखिया यो अग्ला अग्ला घरहरू देखिन अझै बाँकी छ र हामी छिर्दैछौँ। बिल्डिङहरू बनिरहेको छ त्यहाँ पारि पारि चाहिँ कति टाढो हो।
कहाँ लेखाएको थियो र मैले त देखेन।
ट्रेन रहेछ।
तर हामी सेन्ट्रल छिर्यौँ कि क्या हो अभि?
सेन्ट्रल जस्तै छ।
यो सेन्ट्रल नै हुनुपर्छ यो।
हो, यस्तो
यही हो।
समुद्रको माथि हो।
हो हो कि यो ब्रिज हो क्या यो?